Hello everyone, welcome to my channel Learning English. Today is day 2 of our English speaking course. आज हामी सिक्नेछौँ am, is, are. यो इङ्ग्लिसको सबैभन्दा इम्पोर्टेन्ट भर्ब हो। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने यो लेसन तपाईँको लागि धेरै इम्पोर्टेन्ट छ। ओके, सो तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। सो यो भिडियोमा हामीले सिक्नेछौँ to be verb. Okay, to be verb भनेको के हो त? टु बी भर्ब भनेको एम, is, are, जसलाई नेपालीमा चाहिँ हुनु भन्ने अर्थ लाग्छ। यसको नेपाली मिनिङ चाहिँ टु बी भनेको केही हुनु भनेर चाहिँ अर्थ लाग्छ। सो हामीले एम, is, are को डिटेलमा बुझ्नेछौँ, यसको युजेसहरू इक्जाम्पल सहित हामीले सिक्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला है त। र तपाईँले एकदमै सम्झिनु पर्ने कुरा के हो त? आई सबैसँग चाहिँ एमको परेको हुन्छ, भर्ब एमको हैन। He, she, इटसँग चाहिँ इजको र you, we, देसँग चाहिँ आरको। यो मेमोराइज गर्नुहोस्, यही नै बेस हो, एकदमै बेस हो यो। ओके, स्टार्टिङदेखि तपाईँ अङ्ग्रेजी बोल्दाखेरि चाहिँ एम, is, आरको प्रयोग गर्न जान्नु पर्यो र कुन सेन्टेन्स स्टार्ट गर्दाखेरि चाहिँ सब्जेक्ट कुन छ त हैन, हो तपाईँले त्यसमा ख्याल गर्नु पर्यो। यदि आईबाट स्टार्ट भएको छ भने तपाईँले के प्रयोग गर्नु पर्यो त? एमको प्रयोग गर्नु पर्यो। He, she, it अथवा कुनै नाउन राम एउटा हुनसक्छ, सिङ्गुलरसँग चाहिँ इजको प्रयोग हुन्छ र you, we, देबाट चाहिँ सेन्टेन्स स्टार्ट हुन्छ भने चाहिँ तपाईँले के प्रयोग गर्नु पर्यो त? आरको प्रयोग गर्नु पर्यो। ओके, तपाईँले चाहिँ यो एकदमै ख्याल गर्नुपर्ने कुरा है त। एमको नेपाली मिनिङ हुन्छ हुँ, छु, इजको छ, हो, आरको हौ, छौ, हुन्, छन्। यो चाहिँ प्रेजेन्टमा परेको हुन्छ। नेपाली वाक्यमा इनमा चाहिँ हुँ र छु छ भने एमको प्रयोग हुने भयो, छ, हो, छिन् हैन भने चाहिँ इजको प्रयोग र हौ, छौ, हुन्, छन् भन्ने चाहिँ आरको प्रयोग हुने भयो। ओके, सो हामीले एउटा एउटा डिटेलमा बुझौँ अब। So use of am, okay, एमको प्रयोग चाहिँ आईसँग मात्रै हुन्छ। जस्तो structure I plus am plus अब तपाईँले चाहिँ अरू के भन्ने त हैन, त्यो जस्तो I am happy, म खुसी छु। I am happy, म खुसी छु। I am a teacher, म शिक्षक हुँ। I am a teacher. I am at home, म घरमा छु। I am at home, म घरमा छु। I am लाई तपाईँले सर्ट फर्ममा चाहिँ I am भन्न सकिन्छ। Okay, I am happy. Okay, I am लाई चाहिँ I am happy. Use of is, is भनेको त सिङ्गुलर, कुनै एउटाको लागि चाहिँ हामीले इजको प्रयोग गर्छौँ। He, she, it र नेमसँग चाहिँ इजको प्रयोग हुन्छ। ओके, कुनै एउटा व्यक्तिको नाम राम, श्याम, गीता, रिता, सीता जुन एउटा नाम हुन्छ त्यसको लागि सिङ्गुलरसँग चाहिँ हामीले इजको प्रयोग गर्छौँ। ओके, इक्जाम्पल हेरौँ। He is my brother. He is my brother. ऊ मेरो दाइ हो। He is my brother. She is tired. She is tired. उनी थाकेकी छिन्। She is tired. It is a cat. It is a cat. यो बिरालो हो। It is a cat. Ram is busy. Ram is busy. Ram व्यस्त छ। Ram is busy. Ram व्यस्त छ। ओके, सो सर्ट फर्ममा हामीले भन्दा चाहिँ his, she's, it's भनेर चाहिँ भन्न सक्छौँ। He's my brother, she's tired, it's a cat. अब जानौँ युज अफ are. आरको प्रयोग चाहिँ प्लुरल र युसँग पनि लाग्छ। कुनै एउटाको लागि पनि आरको प्रयोग हुन्छ, धेरैजनाको लागि तिमी भन्दा पनि यु, तिमीहरू भन्दा पनि यु नै हुन्छ र आरसँग नै प्रयोग हुन्छ। You, we, देसँग चाहिँ आरको प्रयोग हुन्छ। इक्जाम्पलहरू हेरौँ। You are my friend. You are my friend. तिमी मेरो साथी हौ। We are ready. We are ready. हामी तयार छौँ। They are students. They are students. उनीहरू विद्यार्थी हुन्। ओके, सो you, we र देसँग चाहिँ हामीले आरको प्रयोग गर्छौँ धेरै बहुवचनको लागि चाहिँ। ओके, त your, where, there. अब नेगेटिभ सेन्टेन्सहरू जानौँ, नकारात्मक। अब हुँ, छुला, होइन, छैन भन्नु पर्यो, होइन? अब तिमी हौ भने छैनौ, होइनौ भन्नु पर्यो। सो नेगेटिभ सेन्टेन्स पनि हामी बोल्ने गर्छौँ, सो त्यो पनि तपाईँले जान्नु आवश्यक छ। सो स्ट्रक्चर के हुन्छ त नेगेटिभ सेन्टेन्सको? Subject plus am is are plus not. So am not, so I am not, he is not, they are not, यसरी परेको हुन्छ। ओके, जस्तो I am not happy, म खुसी छैन। I am not happy, म खुसी छैन। He is not ready, he is not ready, ऊ तयार छैन। They are not busy, they are not busy, उनीहरू व्यस्त छैनन्। ओके, हुँ, छु, हौ, छौ, होइनौ, छैनौ, होइन, नेगेटिभ बनाउँदाखेरि चाहिँ तपाईँले यसरी नटको प्रयोग गर्नु पर्यो। ओके, सो सर्ट फर्म्समा चाहिँ तपाईँले I am not, he isn't, they aren't. Okay, question. अब क्वेसन कसरी बनाउने त? जस्तो यस नो क्वेसन बनाउन सक्छौँ हामीले, जसको एन्सर तपाईँले यस अथवा नोमा दिन सक्नुहुन्छ। ओके, यस्तो एम is आरबाट सोधिएका जति पनि प्रश्न हुन्छन् त्यसको प्रश्नको उत्तर तपाईँले चाहिँ के गर्ने त यस अथवा नोमा दिन सक्नुहुन्छ है त। जस्तो एम is are चाहिँ अगाडि आउँछ। क्वेसन बनाउँदा, प्रश्न बनाउँदाखेरि तपाईँले चाहिँ एम is आरलाई चाहिँ अगाडि ल्याउनु पर्यो। जस्तो are you happy, के तिमी खुसी छौ? Are you happy? यदि खुसी छु भन्नु पर्यो भने यस भन्न सक्नुहुन्छ, I am happy, होइन? नो छैन भने चाहिँ नो भन्न सक्नुहुन्छ। Okay, so is he your friend, के ऊ तिम्रो साथी हो? Is he your friend, के ऊ तिम्रो साथी हो? Are they at home, are they at home, के उनीहरू घरमा छन्? Are they at home? Okay, so यो के हो त? प्रश्नहरू हुन्। प्रश्न यस नो क्वेसन तपाईँले सोद्धाखेरि चाहिँ एमएचआरलाई चाहिँ के गर्नु पर्यो त? अगाडि ल्याउनु पर्यो, त्यसपछि बल्ल सब्जेक्ट राख्नु पर्यो, you, he, she, they, I, यसरी चाहिँ। ओके, के म ढिला छु भन्दा एम I late, होइन? एम I happy, के म खुसी छु? एम I happy, यसरी चाहिँ तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। ओके, प्र्याक्टिस तपाईँले धेरैभन्दा धेरै चाहिँ गर्नु पर्यो। अब कमन मिस्टेक्स, एकदमै महत्त्वपूर्ण कुरा। तपाईँले यदि कुन सब्जेक्टलाई कुन भर्बसँग चाहिँ प्रयोग गर्ने तपाईँलाई थाहा छैन भने, याद गर्नुहुन्न भने चाहिँ त्यो सेन्टेन्स नै तपाईँको मिस्टेक हुन्छ। जस्तो I is happy, तपाईँले यो गर्नुभयो भने त मिस्टेक भयो। यसको सही के हुन्छ त? I am happy. Okay, they is playing, यो के भयो त? रङ भयो। देसँग चाहिँ यसको प्रयोग हुँदैन किनकि यो प्लुरल हो, धेरैसँग प्रयोग हुन्छ, होइन? सो they are playing भन्नु पर्यो। I is happy, होइन? आईसँग जहिले पनि एमको प्रयोग हुन्छ, सो इजसँग जहिले पनि he C इटको प्रयोग हुन्छ। सो I am happy हुन्छ। ओके, अलवेज रिमेम्बर, तपाईँले सधैँ ख्याल गर्नुपर्ने, याद गर्नुपर्ने कुरा के त? आईसँग चाहिँ सेन्टेन्समा I subject छ भने एमको प्रयोग गर्नु पर्यो, सेन्टेन्समा he र सी छ भने इजको प्रयोग गर्नु पर्यो, र सेन्टेन्समा दे छ भने चाहिँ के गर्नु पर्यो त? आरको प्रयोग गर्नु पर्यो। सो एक वचनसँग चाहिँ, सिङ्गुलरसँग चाहिँ इज र प्लुरल बहुवचनसँग चाहिँ आर, र आई तपाईँ आफ्नो बारेमा बताउँदै हुनुहुन्छ भने चाहिँ जहिले पनि एमको प्रयोग गर्ने। ओके, सो अब मेन युजेस एकदमै महत्त्वपूर्ण, भेरी इम्पोर्टेन्ट छ यो चाहिँ। ओके, हामीले इजेमआरलाई चाहिँ कुन कुन अवस्थामा चाहिँ प्रयोग गर्न सक्छौँ त, होइन? त्यो तपाईँले बुझ्नुभयो भने चाहिँ अझ तपाईँलाई यो अङ्ग्रेजी सिक्नको लागि एकदम महत्त्वपूर्ण राम्रो हुन्छ, होइन? सो पहिलो युजेस के छ त? आइडेन्टिटी, को हो भनेर जान्नको लागि चाहिँ कसैको परिचय दिन, तपाईँ को हो त, होइन, भनेर चाहिँ परिचय दिनको लागि चाहिँ आइडेन्टिटीको लागि परेको। जस्तो I am a student, म विद्यार्थी हुँ, मेरो पहिचान के त? म विद्यार्थी हुँ, होइन? सो is a teacher, ऊ शिक्षक हो। ऊ के हो त? आइडेन्टिटी उसको के हो त? पहिचान टिचर हो, शिक्षक हो। So he is a teacher. Second, condition, कस्तो छ अवस्था बताउनु पर्यो, जस्तो ऊ खुसी छ कि दुखी छ कि हैन, कस्तो अवस्था छ त उसको कन्डिसन बताउनु पर्यो भने चाहिँ जस्तो I am happy, म खुसी छु, I am happy. She is tired, उनी थाकेकी छिन्, उनी कस्तो छिन् त, अवस्था उसको कस्तो छ, थाकेको छ, दिनभरि काम गरेर उनी थाकेकी छिन् हैन, अवस्था बताइदिनु पर्यो भने she is tired प्रयोग गर्ने, इजको प्रयोग गर्ने र I am को प्रयोग गर्ने। अब लोकेसन बताउनु पर्यो, कहाँ छ, स्थान बताउनु पर्यो। जस्तो तिमी कहाँ छौ भन्दा म घरमा छु बोल्नुहुन्छ हैन, त्यसको लागि तपाईँले चाहिँ एमको प्रयोग गर्नु पर्यो छुको लागि चाहिँ I am at home, म घरमा छु, I am at home. They are in school, उनीहरू विद्यालयमा छन्। उनीहरू कहाँ छन् त, स्थान उनको कहाँ छ त, उनीहरू कहाँ छन् भन्दा विद्यालयमा छन्। They are in school. Age, उमेर बताउनु पर्यो, तिमी कति वर्षको भयो भन्दाखेरि चाहिँ म 20 वर्षको भएँ हैन, I am 20 years old, I am 20 years old. ऊ 15 वर्षको छ वा 15 वर्षको भयो, he is 15 years old, he is 15 years old. त्यो उमेर बताउनको लागि पनि हामीले एम is आरको प्रयोग गर्छौँ। जब, प्रोफेसन, काम बताउनु पर्यो, उसले के गर्छ त, म के गर्छु त भन्नुपर्छ। I am a driver, म ड्राइभर हुँ, मेरो काम प्रोफेसन के हो त, गाडी चलाउने, driver. I am a driver. She is a nurse, ऊ नर्स हो अथवा उनी नर्स हुन्। She is a nurse. So ये के हुन् त, पाँचवटा मेन युजेसहरू हुन् एम is आरका। यसै गरी तपाईँले अरू थुप्रै सेन्टेन्सहरू चाहिँ फर्म गर्नु पर्यो। एम is are यो जहिले पनि प्रेजेन्टमा हुन्छ, प्रेजेन्टमा प्रयोग गरिन्छ। ओके, तपाईँले पनि यी तिनवटा एम is आरको प्रयोग गरेर धेरैभन्दा धेरै सेन्टेन्सहरू चाहिँ फर्म गर्नु पर्यो प्रेजेन्टको। ओके, सो यो भिडियोमा आज हामीले सिक्यौँ am is are, verb to be. यो इङ्ग्लिस बोल्नको लागि सबैभन्दा बेसिक र इम्पोर्टेन्ट पार्ट हो। प्र्याक्टिस गर्नुहोस् र डेली बोल्ने प्रयास गर्नुहोस्। Okay, if you like this video, please like, share and subscribe. See you in day 3. Thank you so much for watching.